कञ्चनपुरको भीमदत्त नगरपालिका 6 ऐठपुरमा रहेको बाल जागृति कलेजले भारतबाट आउनुहुने पूर्णागिरी माताको दर्शन गरेर आउनुभएका भारतीय दर्शनार्थीहरूलाई निशुल्क रूपमा पानी पिलाइरहेको छ। आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्यक्रमको आयोजना गरिएको कलेजका सञ्चालक खगेश्वरी बोगटीको भनाइ छ। विद्यार्थीहरूलाई पनि आफ्नो जिम्मेवारी र सामाजिक कार्यमा पनि उहाँहरूको संलग्नता बढाउनका लागि यो कार्यक्रमको आयोजना गरिएको उहाँले जानकारी दिनुभयो।
मेरो नाम खगेश्वरी बोगटी, बालजागृति कलेजको म सञ्चालक हो। अहिले हामीले यो विद्यार्थीहरूलाई पढाइको साथसाथै हाम्रो यो सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ विद्यार्थीहरूलाई पनि केही दान गर्नु सिक्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले यो पूर्णागिरी माताबाट दर्शन गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूले यहाँ रहेको हाम्रो नेपालमा रहेको यो सिद्धनाथ बाबा मन्दिरको दर्शन गरेपछि त मात्रै उहाँहरूले यो पूर्णता पाउनुहुन्छ। त्यही भएर यहाँ दर्शन गर्न आउने सम्पूर्ण दर्शालुहरूलाई हामीले आफ्नो कलेजकै अगाडि विद्यार्थी भाइ बहिनीहरूको सहयोगमा र बाल जागृति कलेजको सहयोगमा उहाँहरूलाई एउटा शुद्ध पानी पिउने व्यवस्थाका साथसाथै अस्ति पनि हामीले सिद्धान्त त्यही मन्दिरभित्र परिसरभित्रै चिसोका साथै सरबत, चिसो र पानी, शुद्ध पानी पिलाएर पनि उहाँहरूलाई हामीले आफ्नो सक्दो एउटा पुण्य कमाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अझ पनि आगामी दिनमा हाम्रो कलेजले यस्ता कार्यक्रमहरू आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्नेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
हजुर, मेरो नाम अमित विशी हो।
कहाँदेखि आउनुभयो?
हजुर, अनलाइनदेखि म।
यो विद्यार्थीहरूले गरेको यो काम कस्तो लाग्यो यहाँलाई?
धेरै धेरै राम्रो छ है, पानी सुविधा धेरै राम्रो राख्नु भएको छ।
अरू के आशीर्वाद के दिन चाहनुहुन्छ?
म सबैलाई धन्यवाद भन्न चाहन्छु।
मेरो नाम चाहिँ आकृति भट्ट, विद्यालयको नाम बाल जागृति कलेज। म चाहिँ अहिले फर्स्ट इयरमा हो। यो चाहिँ इन्डियाबाट मान्छेहरू मन्दिरमा दर्शन, सिद्धनाथ मन्दिरमा दर्शन गर्न आइरहेका हुन्छन्। त्यही भएर हामीले उनीहरूलाई प्यास तिर्खा लागिरहेको हुन्छ, उता इन्डियाबाट हिँडेर आइरहेको हुन्छन् भनेर चाहिँ यता हामीहरूले पढ्नुको साथसाथै उनीहरूलाई सेवा गर्नु पनि हामीले सम्झेर अनि सबैलाई पानी पिलाउनको लागि चाहिँ हाम्रो कलेज टिमहरू आएर हामीहरू यता सहयोग गरिरहेका छौँ। यो चाहिँ एउटा हाम्रो सोसल वर्कको लागि हो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।